राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को बजेटमा चाहिँ आर्थिक वर्ष 2082-83 को अनुमान अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहने प्रक्षेपण गरिएको छ भनेको छ। यसमा अप्सन नम्बर एमा चाहिँ 3.85% रहेको छ। त्यस्तै गरेर अप्सन नम्बर बीमा चाहिँ 4.61% रहेको छ। त्यस्तै गरेर अप्सन नम्बर सीमा चाहिँ 2.75% रहेको छ र अप्सन नम्बर डीमा चाहिँ 5.12% रहेको छ। यसको सही आन्सर तपाईँहरूले दिनुहोला। यसको सही आन्सर रहेको छ अप्सन नम्बर 1 3.85% रहेको छ है। अनि त्यस्तै गरेर 3.85। त्यस्तै गरेर सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रह बीचमा पर्ने ग्रहहरू कुन कुन हुन् भनेको छ है। जस्तै अप्सन नम्बर एमा चाहिँ शुक्र र बृहस्पति रहेको छ। त्यस्तै गरेर अप्सन नम्बर बीमा चाहिँ मङ्गल र बृहस्पति रहेको छ। त्यस्तै गरेर अप्सन नम्बर सीमा चाहिँ मङ्गल र शुक्र रहेको छ र अप्सन नम्बर बीमा चाहिँ डीमा चाहिँ शुक्र र वरुण रहेको छ। सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रह बीचमा पर्ने ग्रहहरू कुन कुन हुन् भनेको छ। यसको सही आन्सर चाहिँ तपाईँहरूले दिनुहोला। यसको सही आन्सर रहेको छ मङ्गल र शुक्र ग्रह है। मङ्गल र शुक्र ग्रहमा चाहिँ पृथ्वी चाहिँ के सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहका बीचमा पर्ने ग्रहहरू चाहिँ यिनीहरू हुन्। अनि त्यस्तै गरेर अप्सन नम्बर सीमा रहेको छ जमिनको सतहको क्षेत्रफलको हिसाबले पृथ्वीमा रहेको सबैभन्दा ठुलो महादेश कुन हो भनेको छ है। जमिनको सतहको क्षेत्रफलको हिसाबले सोधेको छ। जमिनको सतहको क्षेत्रफलको हिसाबले चाहिँ पृथ्वीमा रहेको सबैभन्दा ठुलो महादेश कुन हो? अप्सन नम्बर एमा चाहिँ युरोप महादेश रहेको छ। त्यसै गरेर अप्सन नम्बर बीमा चाहिँ उत्तर अमेरिका, त्यस्तै गरेर अप्सन नम्बर सीमा चाहिँ एसिया र अप्सन नम्बर डीमा चाहिँ अफ्रिका रहेको छ। यसको सही आन्सर दिनुहोला। यसको सही आन्सर रहेको छ अप्सन नम्बर सी एसिया महादेश है। एसिया महादेशको चाहिँ अप्सन नम्बर सीमा एसिया महादेश चाहिँ के रहेको छ भन्दाखेरि जमिन र सतहको हिसाबले। त्यस्तै गरेर प्रश्न नम्बर 4 मा छ नेपालको प्रमाणिक समय ग्रिनविच मानक समयभन्दा कति समयको अन्तरमा हुने गरी निर्धारण गरिएको छ भनेको छ। अप्सन नम्बर 1 मा चाहिँ 5 घन्टा 45 मिनट अगाडि छ। अप्सन नम्बर बीमा चाहिँ 5 घन्टा 45 मिनट पछाडि छ। अप्सन नम्बर सीमा चाहिँ 5 घन्टा 15 मिनट अगाडि छ र अप्सन नम्बर डीमा चाहिँ 5 घन्टा 15 मिनट पछाडि रहेको छ भनेको छ। यसको सबै सही आन्सर रहेको छ 5 घन्टा 45 मिनट अगाडि छ है। 5 घन्टा 45 मिनट अगाडि छ। यो चाहिँ सही आन्सर हो। 5 घन्टा 45 मिनट चाहिँ यो ग्रिनविचको समय बेलायतभन्दा चाहिँ 5 घन्टा 45 मिनट चाहिँ अगाडि छ है। 5 घन्टा 45 मिनट अगाडि छ। त्यस्तै गरेर प्रश्न नम्बर 5 मा रहेको छ सशस्त्र प्रहरी बल नेपालको 13औं महानिरीक्षक आइजिपी नारायण दत्त पौडेलले 30 वर्षे सेवा हदका कारण कहिलेसम्म सङ्गठनको नेतृत्व गर्नुहुनेछ भनेको छ। सशस्त्र प्रहरी बल नेपालको 13औं महानिरीक्षक आइजिपी नारायण दत्त पौडेलले चाहिँ 30 वर्षे सेवाका कारण चाहिँ कहिलेसम्म सङ्गठनको नेतृत्व गर्नुहुनेछ भनेको छ। 2083 वैशाखको 18 गतेसम्म हो कि 2083 वैशाखको चैतको 10 गतेसम्म हो कि अनि त्यस्तै गरेर 2083 वैशाखको 18 गतेसम्म चाहिँ उहाँहरूले नेतृत्व गर्नुहुनेछ है। 2083 वैशाखको 18 गतेसम्म 2028 अनि त्यस्तै गरेर मार्च चाहिँ रहेको छ है। मार्च कति गते भन्दाखेरि मार्च 31 मा चाहिँ उहाँले नेतृत्व छोड्नुहुनेछ। ओके, अनि त्यस्तै गरेर चाहिँ 6 नम्बरमा रहेको छ बाहिरी हिमालको नामबाट पहिचान बनाइएको पर्वतमाला कुन हो भनेको सोधेको छ। बाहिरी हिमालय पर्वतमाला पहिचान बनाएको पर्वतमाला चाहिँ महाभारत श्रेणी हो कि भित्री मधेसको खण्डित पर्वत श्रेणी हो कि होइन शिवालय लेक हो कि सीमान्त हिमालय श्रेणी हो? यसको सही आन्सर दिनुहोला। यसको सही आन्सर दिनुहोला है। बाहिरी हिमालय उसबाट चाहिँ पहिचान बनाएको पर्वतमाला कुन हो? महाभारत श्रेणी हो कि भित्री मधेसको खण्डित पर्वत श्रेणी हो कि अनि शिवालिक लेक हो कि अनि त्यस्तै गरेर शिवालिक लेक हो कि सीमान्त हिमाल श्रेणी हो है। यसको सही आन्सर रहेको छ शिवालिक लेक है। शिवालिक लेकमा चाहिँ सबैभन्दा पहिचान बनाइएको पर्वतमाला हो है। सबैभन्दा पहिचान बनाएको पर्वतमाला चाहिँ शिवालिक लेक हो। ओके, अनि त्यस्तै गरेर हामी जाउँ प्रश्न नम्बर 7 मा रहेको छ, प्रश्न नम्बर 7 मा रहेको छ, प्रश्न नम्बर 7 को कुरा गरौँ हामीहरूले। राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहुदारीपूर्वक काम गरेमा, राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा उसलाई वृत्त स्वरूप प्रदान गरिने जग्गालाई के भनिन्थ्यो? राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा उसलाई वीरता स्वरूप प्रदान गरिने जग्गालाई के भनिन्थ्यो? रैकर भूमि हो कि वीरता भूमि हो कि किपट भूमि हो कि हैन किपट भूमि हो कि गुठी भूमि हो त? है, यसको सही आन्सर दिनु होला। यसको सही आन्सर चाहिँ के हो भन्दाखेरि वीरता भूमि रहेको छ है। यसको सही आन्सर चाहिँ वीरता भूमि चाहिँ दिन्थ्यो। जस्तै कुनै पनि राणाकालमा चाहिँ कुनै पनि सरकारी कर्मचारीले चाहिँ के बहादुरी साथ काम गरेका छन् भने तिनीहरूलाई चाहिँ वीरताको रूपमा चाहिँ भूमिहरू उपलब्ध गराइँदै आइएको थियो, त्यही अनुसार चाहिँ दिन्थ्यो है त। अनि त्यस्तै गरेर अर्कोमा जाउँ हामीहरू। अर्कोमा जाँदाखेरि चाहिँ के छ भन्दाखेरि नेपालको इतिहासमा चर्चित भण्डारखाल पर्वलाई अर्को के नामले समेत चिनिन्छ भनेको छ है। सन्दर्भ बोध पर्व, 38 सालको पर्व, बस्नेत पर्व र अलौ पर्व भनेको छ। यसको सही आन्सर चाहिँ दिनुहोला तपाईँले। यसको सही आन्सर रहेको छ नेपालको इतिहासमा चर्चित भण्डारखाल पर्वलाई अर्को कुन नामले चिनिन्छ भनेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर सी प्रबल बस्नेत पर्व हैन, बस्नेत पर्व भनेर चिनिन्छ। बस्नेत पर्व भनेर चाहिँ नेपालको इतिहासमा चर्चित भण्डारखाल पर्वलाई चाहिँ हामीले बस्नेत पर्व भनेर चिन्छौँ। अनि त्यस्तै गरेर अर्को 9 नम्बरमा जाउँ। प्रश्न नम्बर 9 मा सोधेको छ नेपालको सबैभन्दा सानो गाउँपालिका कुन हो र क्षेत्रफल कति रहेको छ भनेको छ। नेपालको सबैभन्दा सानो गाउँपालिका कुन हो? सबैभन्दा सानो गाउँपालिका कति रहेको छ? र त्यस्तै गरेर रहेको छ परवानीपुर गाउँपालिका 12 15.8448 वर्ग किलोमिटर हो कि महाङ्काल गाउँपालिका ललितपुर 23.45 वर्ग किलोमिटर हो कि ब्रह्मापुरी गाउँपालिका रौतहट 25.12 वर्ग किलोमिटर हो कि दक्षिण लालबन्दी गाउँपालिका सर्लाही 27.33 वर्ग किलोमिटर हो। यसको सही आन्सर दिनुहोला। चारवटा अप्सनमध्ये चाहिँ एउटा सही आन्सर हो। यसको सही आन्सर रहेको छ सबै नेपालको सबैभन्दा सानो गाउँपालिका परवानीपुर गाउँपालिका 12 25.48% रहेको छ हैन, 25.48% रहेको छ है। अनि त्यस्तै गरेर अप्सन नम्बर 10 मा, क्वेसन नम्बर 10 मा रहेको छ छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ त? है, छोरीलाई चिउरीको दाइजोको रूपमा चाहिँ चिउरीको बोट दिने चलन चाहिँ कुन जातिमा रहेको छ? सतार हो कि चिडियामार हो कि राई हो कि चेपाङ हो भनेको छ है। यसको सही आन्सर दिनु होला। यसको सही आन्सर रहेको छ चेपाङ है। चेपाङले चाहिँ छोरीलाई चाहिँ चिउरीको बोटमा चाहिँ दाइजो दिने प्रथा चाहिँ रहेको छ। त्यस्तै गरेर समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच अनुसार समृद्ध नेपाल सुखी नेपालीको सोच अनुसार समृद्ध र सुखका लक्ष्यहरू क्रमशः कति कतिवटा निर्धारण गरिएको छ त? समृद्ध नेपाल सुखी नेपालीका लक्ष्य अनुसार चाहिँ समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच अनुसार चाहिँ समृद्ध र सुख लक्ष्यका तर्फ कति कतिवटा लक्ष्यहरू गरिएको छ भनेको चाहिँ यसमा चाहिँ समृद्धतर्फ चाहिँ 4वटा र सुखतर्फ 6वटा है। समृद्धतर्फ 4वटा र सुखतर्फ 6वटा लक्ष्यहरू हामीले के गरेका छौँ भन्दाखेरि अङ्गीकार गरेका छौँ है। अनि त्यस्तै गरेर प्रश्न नम्बर 12 मा सोधेको छ नेपालको भूकम्प नजाने सहर भनेर कुन ठाउँलाई चिनिन्छ त? नेपालको सबैभन्दा भूकम्प नजाने सहर भनेर कुन ठाउँलाई चिनिन्छ? पाँचखाललाई चिनिन्छ कि पनौतीलाई चिनिन्छ कि पाँचखाललाई चिनिन्छ कि पनौतीलाई चिनिन्छ कि त्यस्तै गरेर विराटनगरलाई चिनिन्छ कि वीरेन्द्रनगरलाई चिनिन्छ? यसको सही आन्सर दिनु होला। यसको सही आन्सर भन्नुहोस् है। यसको सही आन्सर रहेको छ पनौती। ओके, पनौतीलाई चाहिँ नेपालको सबैभन्दा नेपालको भूकम्प नजाने सहर भनेर चिनिन्छ है पनौतीलाई। ओके, अनि त्यस्तै गरेर प्रश्न नम्बर 13 मा रहेको छ सामान्यतः पहाड हुनका लागि धरातली उचाइ कति हुनुपर्दछ त? सामान्यतः पहाड हुनको लागि चाहिँ धरातली उचाइ चाहिँ कति हुनुपर्दछ? 3000 मिटरभन्दा बढी हो कि 3300 मिटरभन्दा बढी हो कि त्यस्तै गरेर 6000 मिटरभन्दा बढी हो कि 5000 मिटरभन्दा बढी हो त? यसको सही आन्सर दिनु होला। यहाँ सामान्यतः पहाड हुनको लागि चाहिँ कति उचाइ चाहिन्छ? 600 मिटरभन्दा बढीको उचाइ हुनुपर्छ हैन। 600 मिटरभन्दा बढीको उचाइ भयो भने पहाड बन्छ। ओके, अनि त्यस्तै गरेर प्रश्न नम्बर 14 मा रहेको छ, 14 मा रहेको छ समूह आई र समूह डबल I बिच जोडा मिलाउनुहोस् र सही उत्तर छनौट गर्नुहोस् भनेको छ। समूह राष्ट्रिय निकुञ्ज, मकालु बरुण राष्ट्रिय निकुञ्ज, त्यस्तै गरेर लाङटाङ राष्ट्रिय निकुञ्ज, त्यस्तै गरेर खप्तड राष्ट्रिय निकुञ्ज, र से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेको छ। यसमा चाहिँ राष्ट्रिय निकुञ्ज भयो। त्यस्तै गरेर समूह डबल आईमा चाहिँ जिल्लाहरू सोधेको छ। रसुवा प्लस सिन्धुपाल्चोक प्लस नुवाकोट हो कि, डोटी बझाङ बाजुरा अछाम हो कि, डोल्पा र मुगु हो कि, सङ्खुवासभा र सोलुखुम्बु हो? यसको सही आन्सर दिनु होला। यसको सही आन्सर रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज कहाँ पर्छ त? सङ्खुवासभा प्लस सोलुखुम्बु होइन। मकालु वरुण राष्ट्रिय निकुञ्ज कहाँ पर्छ? ए मकालु वरुण राष्ट्रिय निकुञ्ज कहाँ पर्छ? सङ्खुवासभा र सोलुखुम्बु होइन। अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज कहाँ पर्छ त? रसुवा, सिन्धुपाल्चोक र नुवाकोट होइन। रसुवा, सिन्धुपाल्चोक र नुवाकोट पर्दछ। त्यस्तै गरेर रसुवा, सिन्धुपाल्चोक र नुवाकोट पर्दछ। अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ लाङटाङ खप्तड राष्ट्रिय निकुञ्ज कहाँ पर्छ? खप्तड राष्ट्रिय निकुञ्ज भनेको डोटी, बझाङ, बाजुरा र अछाम। डोटी, बझाङ, बाजुरा र अछाम। त्यस्तै गरेर से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कहाँ पर्दछ? डोल्पा र मुगु। यसको सही आन्सर कुन भयो भन्दाखेरि 1 को डी, 2 को ए, 3 को बी, 4 को सी भनेपछि सी नम्बरको आन्सर भयो है। सी नम्बरको आन्सर भयो। ओके, अनि त्यस्तै गरेर अप्सन नम्बर क्वेसन नम्बर अलि यसलाई सानो बनाऊँ होइन, अलि कम देखेँ जस्तो लाग्यो क्या मलाई चाहिँ, अझै ठुला ठुला भयो भने आउँछ होइन, अलि कम गरौँ न त। ओके, ल, सेतो पुतलीको कारण आँखामा उत्पन्न हुने रोगलाई के भनिन्छ? यो चाहिँ हाम्रो विज्ञान तथा प्रविधिबाट क्वेसन सोधेको हो है। मोतीबिन्दु, सापु अनि कडिया रोग र जलबिन्दु है। यसको सही आन्सर दिनु होला। सेतो पुतलीको कारण आँखामा उत्पन्न हुने रोगलाई के भनिन्छ त? सेतो पुतलीका कारण आँखामा उत्पन्न हुने रोगलाई चाहिँ के भनिन्छ? ओके, आँखामा उत्पन्न हुने रोगलाई चाहिँ के भनिन्छ? सेतो पुतलीका कारण आँखामा उत्पन्न हुने रोगलाई चाहिँ के भनिन्छ? यसको सही आन्सर रहेको छ सापु है। सापु यसको सेतो पुतलीका कारण चाहिँ आँखामा उत्पन्न हुने रोग हो। अनि त्यस्तै गरेर प्रश्न नम्बर 16 छ। प्रश्न नम्बर 16 मा चाहिँ थारू समुदायको मौलिक खेल भोदीको पहिलो राष्ट्रिय प्रतियोगिता 2082 चैत्र 28 र 29 गते कहाँ आयोजना गरिएको थियो चाहिँ? थारू समुदायको मौलिक खेल भोदीको पहिलो राष्ट्रिय प्रतियोगिता 2082 चैत्र 28 र 29 गते कहाँ आयोजना गरिएको थियो? चितवनको सौरामा हो कि, दाङको देउखुरी हो कि, पूर्वी नवलपरासी डन्डा हो कि, रूपन्देहीको बुटवल हो? यसको सही आन्सर रहेको छ, सही आन्सर कमेन्टमा लेख्नु होला। यसको सही आन्सर रहेको छ पूर्वी नवलपरासीको डन्डा है। पूर्वी नवलपरासीको डन्डामा चाहिँ यसको सही आन्सर रहेको छ। ओके, अनि त्यस्तै गरेर नेपालको कुन विमानस्थललाई सबैभन्दा साँगुरो विमानस्थल भनिन्छ? नेपालको कुन विमानस्थललाई चाहिँ सबैभन्दा साँगुरो विमानस्थल भनिन्छ? जिरी विमानस्थल हो कि, फाप्लु विमानस्थल हो कि, लुक्ला विमानस्थल हो कि, ताप्लेजुङ विमानस्थल हो त? ए ताप्लेजुङ विमानस्थल हो त भनेको छ। यसको सही आन्सर रहेको छ। नेपालको सबैभन्दा साँगुरो विमानस्थल भनेर कुन उसलाई चिनिन्छ? लुक्ला विमानस्थल है। लुक्ला विमानस्थललाई चाहिँ नेपालको सबैभन्दा साँगुरो विमानस्थल भनेर चिनिन्छ, लुक्ला विमानस्थललाई। ओके, लुक्ला विमानस्थललाई चाहिँ नेपालको सबैभन्दा साँगुरो विमानस्थल भनेर चिनिन्छ। अनि चीन र भारतबीच निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ त? जस्तो प्रश्न नम्बर 18 मा सोधेको छ, चीन र भारतबीचको सीमा, चीन र भारतबीच निर्धारण गरेको सीमारेखालाई के भनिन्छ? रेड क्लिफ लाइन हो कि, अनि म्याकमोहन लाइन हो कि, होइन? त्यस्तै गरेर अर्को छ सिक फ्रेड लाइन हो कि, मोजिनट लाइन हो भनेको छ। यसको सही आन्सर दिनु होला। चीन र भारतबीच चाहिँ उ गरेकोलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि म्याकमोहन लाइन भनिन्छ होइन, म्याकमोहन लाइन भनिन्छ। ओके, म्याकमोहन लाइन भनिन्छ, म्याकमोहन लाइन। ओके, अनि त्यस्तै गरेर अरू कुरा गर्दाखेरि प्रश्न नम्बर 19 मा जाउँ। राष्ट्रिय जनगणनाको 2078 को नतिजा अनुसार, राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार जनसङ्ख्या कम भएका नगरपालिकाहरूको क्रम कुन सही छ? राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ जनसङ्ख्या कम भएका नगरपालिकाहरूको क्रम कुन सही छ भनेर ठुलीभेरी, त्रिपुरा सुन्दरी मादी, लालीगुराँस र धर्मदेवी हो कि, लालीगुराँस, त्रिपुरा सुन्दरी, ठुलीभेरी, मादी र जिरी हो कि, होइन? त्यसै गरेर लालीगुराँस, त्रिपुरा सुन्दरी, मादी र जिरी हो कि, त्यस्तै गरेर मादी, जिरी र लालीगुराँस, ठुलीभेरी र त्रिपुरा सुन्दरी हो त है। यसको सही आन्सर दिनु होला। यसको सही आन्सर चाहिँ कुन छ भन्दाखेरि जस्तै सबैभन्दा के भनेको छ, जनगणना 2078 को नतिजा अनुसार जनसङ्ख्या कम भएका नगरपालिकाहरू कुन कुन हुन् त भनेको छ। सबै कम भएका नगरपालिकाको क्रम कुन सही छ भन्छ। सबैभन्दा कम भनेको चाहिँ ठुलीभेरी नगरपालिका, त्रिपुरा सुन्दरी नगरपालिका, मादी, लालीगुराँस र धर्मदेवी है। यही सही आन्सर छ। एक नम्बरको चाहिँ ठुलीभेरी नगरपालिका बढी भयो, त्यस पछाडि गएर त्रिपुरा सुन्दरी भइहाल्यो, अनि त्यस्तै गरेर मादी भइहाल्यो, अनि त्यस्तै गरेर मादी भइहाल्यो होइन। अनि त्यसै गरेर यो भयो प्रश्न नम्बर 1 मा छ। अब 20 मा जाउँ। गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको भित्तेपात्रोलाई के भनिन्छ त? है, गुरुङ जातिको घरमा भित्तामा कोरिने एक प्रकारको भित्तेपात्र चित्रलाई चाहिँ के भनिन्छ भनेको छ। चित्रलाई के भनिन्छ भनेको छ। यसो चित्रलाई चाहिँ के भनिन्छ? पुराती चित्र भनिन्छ है, पुराती चित्र भनिन्छ। ओके, अनि त्यस्तै गरेर प्रश्न नम्बर 21 मा रहेको छ, इयर 2025 को लागि एबेल पुरस्कार प्राप्त गर्ने म्याथमेटिसियन को हुन् भनेको छ है। इयर 2025 को लागि एबल पुरस्कार प्राप्त गर्ने म्याथमेटिसियन को हुन्? एड्रो विल्सन हो कि म्याकिल कर्निट हो कि एसआर श्रीनिवास वरदान हो कि विस मियर हो त? यसको सही आन्सर रहेको छ म्यास्की। ओके, प्रश्न नम्बर मास्की काशीवारा है, मस्काई काशीवारा रहेको छ। यसको सही आन्सर चाहिँ मस्काई काशीवारा रहेको छ। ओके, मस्काई काशीवारा यो है, मस्काई काशीवारा रहेको छ। ओके, बी नम्बरको क्वेसन आन्सर रहेको छ। ओके, अब जाउँ हामीहरू प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 मा भनेको छ मानवाधिकार दिवस कहिले मनाइन्छ त? डिसेम्बर 10 हो कि जुन 10 हो कि है, जुन 10 हो कि अप्रिल 2 हो कि अप्रिल 22 हो त? मानवाधिकार दिवस कहिले मनाइन्छ? मानवाधिकार दिवस चाहिँ डिसेम्बर 10 मा मनाइन्छ कि जुन 22 मा मनाइन्छ कि डिसेम्बर 10 मा हो कि जुन 22 मा हो कि है, अनि त्यस्तै गरेर अप्रिल 2 मा हो कि अप्रिल 22 मा हो त? यसको सही आन्सर हो डिसेम्बर 10 मा चाहिँ मनाइन्छ है। डिसेम्बर 10 मा चाहिँ मानवाधिकार दिवस कहिले मनाइन्छ? डिसेम्बर 10 मा। ओके, डिसेम्बर 10 मा मनाइन्छ। अनि हेपाटाइटिस बी मानव कलेजोमा लाग्ने रोग हो भने यो कुन भाइरसले गर्दा लाग्छ त? जस्तै हेपाटाइटिस बीले चाहिँ हेपाटाइटिस बी मानव कलेजोमा लाग्ने रोग हो भने यो कुन भाइरसले लाग्ने गर्दछ? यसको क्वेसनमा आन्सर छ हेपाटाइटिस बी भाइरस हो कि हेपाटाइटिस भाइरस हो कि रोटा भाइरस हो कि इन्फ्लुएन्जा भाइरस हो त? हेपाटाइटिस बी चाहिँ हेपाटाइटिस चाहिँ कुन भाइरसले गर्दाखेरि लाग्छ भनेको छ। हेपाटाइटिस बी भनेको चाहिँ हेपाटाइटिस बी भाइरसले नै लाग्छ है, हेपाटाइटिस बी भाइरसले नै लाग्छ। ओके, अनि त्यस्तै गरेर निम्नलिखित जोडाहरूमा विचार गर्नुहोस् र उपकरणहरू आविष्कार उपकरणहरू र आविष्कारहरू छ। विद्युतीय आइरन चाहिँ हेनरी अनि डिजेल इन्जिन केसको ग्राफ भनेको छ। यसमा चाहिँ एक हेनरी सिल भनेको छ, अनि त्यसै गरेर रोडोल्फ डिजेल्स भनेको छ र चार्ल्स स्टोन भनेको छ। माथि उल्लेखित जोडाहरू कुन ठिक हुन्, कुन ठिक हो र हुन् भनेको छ है। विद्युतीय आइरन चाहिँ हेनरी सिलले चाहिँ पत्ता लगाएका हुन्, अनि डिजल इन्जिन रोडोल्फ डिजलले, अनि केसको ग्राफ भनेको चार्ल्स स्टोनले है। यसको सही आन्सर कुन कुन रहेको छ भन्दाखेरि जस्तै विद्युतीय आइरन भनेको हेनरी सिले हो, ठिक छ। डिजल इन्जिन चाहिँ रोडोल्फ डिजल्सले हो, दुईवटा छ। केसको ग्राफ भनेको चाहिँ चार्ल्स स्टोनले होइन है, जगदीश चन्द्र बोसले हो है। यो चाहिँ गलत छ, केसको ग्राफ चाहिँ गलत छ, अर्को चाहिँ ठिक छ है, अर्को चाहिँ ठिक छ। यो केसको ग्राफ चाहिँ जगदीश चन्द्र बोसले पत्ता लगाएका हुन्, यो चाहिँ ठिक छैन। अनि त्यस्तै गरेर डिजल इन्जिन चाहिँ रोडोल्फ बोलले हो, यो ठिक छ। विद्युतीय आइरन चाहिँ हेनरी उसले हो, यो पनि ठिक छ है। अनि त्यस्तै गरेर माथि उल्लेखित जोडाहरू कुन ठिक हुन् भनेको छ। ए र बी मात्र ठिक भयो है, ए र बी मात्र ठिक भयो। ओके, ए र बी मात्र ठिक भयो है, ए र बी मात्र ठिक भयो, ए र बी मात्र ठिक भयो, ए र बी मात्र ठिक भयो, ए र बी मात्र ठिक भयो है। ल ओके, प्रश्न नम्बर 25 मा जाउँ। ई पेन्सन प्रणालीकरण प्रणाली विकास गर्ने निकाय कुन हो त? ई पेन्सन प्रमाणीकरण प्रणाली विकास गर्ने निकाय कुन हो त? राष्ट्रिय पञ्जीकरण विभाग हो कि नेपाल बैंक लिमिटेड हो कि महालेखा नियन्त्रणको कार्यालय हो कि अर्थ मन्त्रालय हो त? ई पेन्सन प्रणाली प्रमाणीकरण प्रणाली विकास गर्ने निकाय कुन हो त? ई पेन्सन प्रमाणीकरण गर्ने भनेको चाहिँ राष्ट्रिय महालेखा नियन्त्रणको कार्यालय रहेको छ है। महालेखा नियन्त्रण कार्यालय चाहिँ ई पेन्सन प्रणालीको विकास गर्ने गर्दछ। यो चाहिँ प्रश्न नम्बर 25 मा चाहिँ यो रहेको छ है। प्रश्न नम्बर 25 मा चाहिँ यो महालेखा नियन्त्रणको कार्यालयले चाहिँ उसको विकास गर्ने गर्दछ। ओके, रहेको छ इजी पेन्सन प्रणाली। अब प्रश्न नम्बर 26 मा जाउँ। प्रश्न नम्बर 26 मा भगवान बुद्धलाई कुन देवताको नवौं अवतारको रूपमा मानिन्छ त? गणेश हो कि विष्णु हो कि शिव हो कि कृष्ण हो त? है, 26 नम्बरमा छ। 26 नम्बरको चाहिँ भगवान बुद्धलाई कुन देवताको नवौं अवतारको रूपमा मानिन्छ? यो चाहिँ विष्णु है, विष्णु अवतारको रूपमा मानिन्छ, विष्णु अवतारको रूपमा मानिन्छ। 27मा जाउँ। संयुक्त राष्ट्र सङ्घको 70औं महासभाले घोषणा गरेको दिगो विकासका लक्ष्यहरूमा कतिवटा लक्ष्य र परिणात्मक लक्ष्यहरू रहेका छन् त भनेको छ। यसमा चाहिँ कतिवटा लक्ष्य र कतिवटा परिणात्मक लक्ष्यहरू रहेका छन्। 17 लक्ष्य 134वटा परिणात्मक लक्ष्य हुन् कि 17 लक्ष्य 169वटा परिणात्मक लक्ष्य हुन् कि, अनि त्यस्तै गरेर 169वटा परिणात्मक लक्ष्य हुन् कि 14 लक्ष्य 134वटा परिणात्मक लक्ष्य हुन् कि, अनि 14 लक्ष्य 169वटा परिणात्मक लक्ष्य हुन् भनेको छ। यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी चाहिँ 17 लक्ष्य 169वटा परिणात्मक लक्ष्य होइन। अनि यही भयो यसको आन्सर चाहिँ 17 लक्ष्य 174वटा परिणात्मक लक्ष्य रहेका छन्। ओके, अन्तरिक्षमा जीवन सम्भावनाको खोज गर्ने शास्त्रलाई के भनिन्छ त? अन्तरिक्षमा चाहिँ जीवन सम्भावनाको खोज गर्ने शास्त्रलाई के भनिन्छ? एक्जोबायोलोजी हो कि एक्जोजुलोजी हो कि एरियोलोजी हो कि है, एरियोलोजी हो कि एक्सपानोप्लानोटोलोजी हो भनेको छ। यसको सही आन्सर चाहिँ एक्जोबायोलोजी रहेको छ है, एक्जोबायोलोजी रहेको छ। यसको सही आन्सर चाहिँ एक्जोबायोलोजी रहेको छ। ओके, एक्जोबायोलोजी रहेको छ, एक्जोबायोलोजी रहेको छ। यसको सही आन्सर चाहिँ एक्जोबायोलोजी है। अनि त्यस्तै गरेर प्रश्न नम्बर 29मा जाउँ। तलका मध्ये सेलुलर मोबाइल फोनका पिता को हुन् त है? फ्रेड मार्सन हो कि लाइनस टोर्भाल्ड्स हो कि मार्टिन कुपर हो कि अल्बर्ट आइन्स्टाइन हो? यो सबैलाई थाहा छ है, यो भन्नुपर्ने आवश्यक नै छैन। यो भनेको चाहिँ मोबाइल फोनका आविष्कार भनेको चाहिँ मार्टिन कुपर होइन, मार्टिन कुपर रहेका छन्। त्यस्तै गरेर मार्टिन कुपर रहेका छन्। अब हामी जाउँ प्रश्न नम्बर 30मा। प्रश्न नम्बर 30ले सोधेको छ, विक्रम सम्वत 2083 सालमा मनाइने बुद्ध जयन्ती कति हो भनेर सोध्यो है। 2568 हो कि 2570 हो कि 2572 हो कि 2575 हो त? यसको सही आन्सर रहेको छ 2570 होइन। 2570 चाहिँ 25औँ बुद्ध जयन्तीको रूपमा मनाइएको छ। ओके, 25औँ बुद्ध जयन्तीको रूपमा मनाइएको छ। अब दिनमा चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यस्तै प्रकृतिका अन्य क्वेसनहरू पनि समावेश गरेर चाहिँ गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु होला है, च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हामीले चाहिँ यस्तै प्रकृतिका दिनमा दुई तिनवटा भिडियो चाहिँ यहीँ अपलोड गरिदिनेछौँ। पिटिएससम्मलाई चाहिँ तपाईँलाई मजाले पुग्नेछ। ओके।